नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो निकै नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम सबै आरामै छ भन्नु पर्यो।
अनि हाल कतिको जाडो लागिरहेछ तपाईँलाई, के छ?
हजुर, जाडो चाहिँ एकदम बढिरहेछ।
हजुर, अनि यस्तो जाडोको समयमा एकदमै न्यानो हुने, एकदमै डर लाग्ने के घटना लिएर आज चाहिँ हामी उपस्थित भएका छौँ?
आज पनि अब हामीलाई नियमित श्रोता, हामीलाई हेर्ने श्रोताले नै पठाउनु भएको एउटा स्टोरी नै लिएर आएको छु।
हजुर।
सो यो स्टोरी चाहिँ उहाँलाई चाहिँ यो ट्रक चलाउने बेलामा चाहिँ घटेको घटना हो, त्यही नै लिएर आएको छु।
हजुर,
आशा गर्छु यो घटनाले हाम्रो दर्शकहरूलाई पक्कै पनि न्यानो अनुभूति दिनेछ।
ए एकदमै एकदमै यस्तो यात्राको क्रममा होइन, हाम्रो तपाईँको घटेको घटनाहरू त एकदमै डरलाग्दा डरलाग्दा हुन्छन् भन्ने हामीले विभिन्न ठाउँमा सुन्छौँ नि त।
हजुर
आशा गर्छु कि यो घटना पनि त्यस्तै डरलाग्दो होस् र हाम्रो दर्शकवृन्दहरूलाई एकदमै मजा पनि आओस् सुन्दाखेरि है।
हजुर, हस्।
सुरु गरौँ न त है।
कतिपय बाटोहरू यस्तो हुन्छ कि कतिपय बाटोहरू यस्तो मोडमा गएर रोकिन्छ कि हामीले कल्पना समेत गरेका हुँदैनौँ, हैन? जब हामीलाई थाहा हुन्छ, जब हामीले भोगिन्छ, तब मात्रै हामीलाई चाहिँ त्यो कुरामा चाहिँ विश्वास हुन्छ। आज हामीलाई रामकृष्ण अधिकारीज्यूले चाहिँ पर्वतबाट चाहिँ पठाउनु भएको एउटा यस्तो घटना छ जुन चाहिँ उहाँले ट्रक चलाउँदाखेरि अनुभव गर्नुभएको थियो। उहाँले चाहिँ ट्रक चलाएको करिब 30 वर्ष पुग्यो। अहिले चाहिँ उहाँ ट्रक चलाउनुहुन्न। जुन बेला उहाँले ट्रक चलाउनुहुन्थ्यो उहाँसँग यस्तो अलौकिक घटनाहरू चाहिँ निकै धेरै घटेका रहेछन्। कति चाहिँ सामान्य घटनाहरू होइन, भनेको मतलब सामान्य तरिकाले तर्साएका घटनाहरू थिए र कतिपय घटनाहरू चाहिँ यस्ता थिए कि जुन चाहिँ आजसम्म पनि उहाँले चाहिँ बिर्सिनै सक्नुभएको छैन। तीमध्ये आज चाहिँ एउटा उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। त्यतिखेर चाहिँ उहाँले चाहिँ ट्रक चलाउनु हुने रहेछ। अनि ट्रक चलाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अब ट्रक चलाउँदै जाने क्रममा चाहिँ अब धेरै यात्राहरू गर्नुपर्ने होइन, धेरै मालबागहरू सामानहरू बोकेर एक ठाउँदेखि अर्को ठाउँमा ओसार पोसारहरू प्रायःजसो उहाँ चाहिँ उहाँ घरमा भन्दा पनि बेसी चाहिँ अब ट्रकमै हुनुहुन्थ्यो होइन, ट्रकमै जानुपर्ने, ट्रकमै यताउता गर्नुपर्ने। एक दिन चाहिँ त्यसरी नै एक रात त्यसरी नै उहाँ चाहिँ ट्रक लिएर चाहिँ हाइवेको बाटो, पर्वतकै हाइवेको बाटो हुँदै उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो है। अनि अगाडि बढ्दै जाँदा चाहिँ अब सधैँ हिँडिरहेको बाटो, तर आजको दिन चाहिँ उहाँलाई किन किन त्यो बाटो त्यो अरू रातहरूभन्दा अलिकति बेग्लै लाग्यो अरे कि। सधैँ पनि सधैँ हिँडिरहेको बाटो हो त्यो, तर आजको दिन चाहिँ अरू रातभन्दा केही फरक छ, फरक अनुभूति भए जस्तो उहाँलाई चाहिँ भित्रभित्र त्यस्तो लाग्यो अरे। सुनसान चकमन्न बाटो होइन, अगाडिको हेडलाइटको सहारामा उहाँ मजाले आफ्नो गन्तव्यतर्फ लाग्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा गोदामबाट सामान लिएर चाहिँ उहाँले त्यो तनहुँको एउटा गाउँमा चाहिँ पुर्याउनु पर्ने थियो होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो ट्रकमा चाहिँ त्यो सामानहरू लिएर जानुभएको थियो। त्यतिखेर चाहिँ उहाँको ट्रक पछाडि चाहिँ पुरै फर्निचरका सामानहरू रहेछन् है, कुनै दराज, खाट, टेबल, कुर्सी यस्तै इत्यादि कुराहरू चाहिँ उहाँले बोकेर चाहिँ आफ्नो यात्रा चाहिँ अगाडि बढाइरहनु भएको थियो त्यस चकमन्न रातको त्यो बाटोमा। अनि उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो त्यो बाटो, तर त्यतिखेर चाहिँ अहिलेको जस्तो अलिक सहजता चाहिँ थिएन। किन भन्दाखेरि चाहिँ अब अहिले पो मोबाइल फोन, हातमा म्यापहरू होइन, हामीसँग धेरै कुराहरू छन् त होइन, एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्नको लागि। र त्यो बेलामा चाहिँ उहाँहरूसँग चाहिँ एउटा पर्ची कागज मात्रै हुन्थ्यो अरे। त्यो कागजमा के लेखिएको हुन्थ्यो भन्दाखेरि चाहिँ फलानु ठाउँबाट चाहिँ सामान उठाउने र ढिस्कानु ठाउँमा लगेर चाहिँ राखिदिने। त्यस्तै नै उहाँलाई चाहिँ एउटा परिचय दिएको थियो होइन, एउटा ठाउँबाट चाहिँ अब सामान उठाएर लिएर जाँदै हुनुहुन्थ्यो र अर्को एउटा के इन्टरप्राइजेस भन्ने गोदाममा लगेर चाहिँ छोडिदिनु पर्ने, त्यो तनहुँको कुनै ठाउँमा लगेर छोडिदिनु पर्ने थियो। अनि उहाँ जाँदै हुनुहुन्थ्यो। त्यसरी नै सधैँभरि सधैँ अब त्यसरी नै लाग्नुपर्ने। तर त्यो बेला चाहिँ उहाँहरूले चाहिँ अब आधी बाटो त करिब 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 आधी बाटो त थाहा नै भइहाल्थ्यो, अब यो एक ठाउँदेखि अर्को ठाउँ भनेर। तर एक्ज्याक्ट यही ठाउँमा पुग्नको लागि चाहिँ उहाँले चाहिँ सोध्दै जानुपर्ने हुन्थ्यो क्या। बाटामा मान्छेहरूलाई सोध्दै सोध्दै त्यो ठाउँसम्म चाहिँ उहाँहरू पुग्नुपर्ने हुन्थ्यो। त्यसरी नै उहाँ अगाडि बढ्दै हुन्थ्यो। जाँदा जाँदै बिच बाटोमा चाहिँ उहाँले एउटा पेट्रोल पम्प भेट्नुभयो। त्यो पेट्रोल पम्पमा गएर चाहिँ आफ्नो गाडी रोक्नुभयो र गाडी रोकिसकेपछि चाहिँ त्यहाँ ओर्लिएर चाहिँ त्यहाँको पेट्रोल पम्पको एकजना त्यहाँ के अरे पेट्रोल हालिदिने भाइलाई चाहिँ उहाँले चाहिँ तनहुँको चाहिँ अब यो फलानु गाउँ कहाँ हो भनेर चाहिँ सोध्नुभयो क्या। अनि त्यो भाइले चाहिँ अब यहाँबाट तपाईँ सिधै लाग्नुहोस्, सिधै गइसकेपछि चाहिँ तपाईँ अलिक सिधै गइसकेपछि त्यहाँबाट चाहिँ दायाँ मोड्नु होला, दायाँबाट चाहिँ त्यहाँनिर एउटा अफ रोड आउँछ, त्यो अफ रोडको चाहिँ छोटो बाटो छ, त्यहाँबाट जानुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ त्यहाँको पेट्रोल पम्पको एकजना भाइले चाहिँ भनिदिनु भयो। अनि एकछिन त्यहाँनिर रोकेर उहाँले आफ्नो ट्रकमा डिजेलहरू हाल्नुभयो होइन। अनि हालिसकेपछि फेरि उहाँले चाहिँ आफ्नो यात्रालाई चाहिँ अगाडि बढाउन थाल्नुभयो। अनि उहाँ जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा जाँदै गर्दा तपाईँको त्यस्तै 20 किलोमिटर जति अगाडि पुगिसकेपछि चाहिँ उहाँले एउटा चाहिँ चिया पसल देख्नुभयो क्या। अनि उहाँले चाहिँ यसो विचार के गर्नुभयो भने अब आनन्दले पनि जाने हो, के को हतार छ र होइन, अब पुगि नै हाल्छु नि भनेर चाहिँ त्यो चिया पसलमा चाहिँ उहाँ चाहिँ चिया पिउनको लागि चाहिँ ओर्लिनु भयो। आफ्नो ट्रकलाई चाहिँ साइडमा पार्किङ गरेर चाहिँ उहाँ ओर्लिएर त्यो चिया पसलभित्र छिर्नुभयो। त्यतिखेर लगभग रातिको चाहिँ तपाईँको त्यस्तै 9 जस्तो बजेको थियो होला, 9 होइन, 9 9:30 त्यस्तै 9देखि 10 बजेको हाराहारीमा। त्यतिखेर चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा ओर्लिनु भयो र अनि त्यहाँनिर त्यो होटेलभित्र छिर्नुभयो, चिया पसलभित्र छिर्नुभयो। त्यहाँ छिरिसकेपछि चाहिँ एउटा कुरा चाहिँ उहाँलाई एकदम अचम्म लाग्यो कि के भन्दाखेरि चाहिँ त्यो चिया पसलमा एकजना पनि मान्छे थिएन, एकजना पनि कोही ग्राहक थिएन, त्यहाँ बसेर पिउनी खाने गरेका मान्छेहरू। त्यो लागिसकेपछि चाहिँ उहाँले चाहिँ यसो वरिपरि निहाल्नुभयो, कोही पनि देख्नु भएन। तर अब त्यो मतलबको कुरा पनि भएन। त्यहाँ गइसकेपछि उहाँले चाहिँ सिधै त्यहाँको साउनीलाई चाहिँ, साउनी एक कप चाहिँ चिया बनाइन्न है भनेर भन्नुभयो। तर साउनीले चाहिँ केही जवाफै दिनु भएन क्या। साउनीले टाउको हल्लाएर टाउको हल्लाएर चाहिँ हुन्छको भावमा मात्रै उहाँले टाउको हल्लाउनु भयो। अनि त्यसपछि आफ्नो काम गर्न थाल्नुभयो। उहाँ एउटा टेबलमा चाहिँ गएर चाहिँ एउटा त्यहाँनिर टेबलमा गएर बस्नुभयो र अनि चुरोट पिउन थाल्नुभयो। चुरोटको धुवाँ उडाउँदै बस्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई चाहिँ आफू जाने बाटो चाहिँ फेरि एकचोटि सोध्नु पर्ला यही दिदीलाई भए पनि भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। अनि उहाँले चाहिँ त्यहाँको पसलको साउनीलाई, त्यो होटेलको साउनीलाई चाहिँ दिदी तनहुँको अब यो गाउँ चाहिँ कताबाट जान्छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले पनि त्यही कुरा भन्नुभयो, यहाँबाट सिधै जानुहोस्, तर सिधा गइसकेपछि चाहिँ बायाँतिर मोड्नु है भनेर चाहिँ भन्नुभयो। उहाँलाई अचम्म लाग्यो, किनभने अघि भर्खर पेट्रोल पम्पमा एकजना भाइलाई सोधेको, उसले चाहिँ यहाँबाट गइसकेपछि सिधै जानुहोस् र दायाँपट्टि मोडिनुहोस् भनेर भनेको थियो भने अहिलेको त्यो चिया पसलको दिदीले त बायाँतिर मोड्नुहोस् भन्नुहुन्छ। त्यो बायाँतिर मोड्नुहोस् भनिसकेपछि उहाँको मनमा चाहिँ अब प्रश्नहरू जाग्यो र उहाँले चाहिँ त्यो साउनीलाई सोध्नुभयो होइन, अनि त्यहाँ त बायाँबाट पनि जान मिल्छ भन्ने सुनेको थिएँ होइन, त्यहाँबाट चाहिँ जान मिल्दैन र भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। अनि उहाँले चाहिँ जान नमिल्ने होइन, हुनु त त्यो दायाँको बाटो धेरै नै छोटो बाटो हो, तर प्राय यो रातको समयमा चाहिँ त्यहाँबाट चाहिँ कोही पनि जाँदैनन्। त्यो एउटा एक्लो डाँडा छ, त्यो डाँडाको बाटोमा चाहिँ प्राय दिनमा मात्रै मान्छेहरू हिँड्ने गर्छन्, रातमा त त्यहीँ वरिपरिको गाउँका मान्छेहरू धरी जाँदैनन् त्यो ठाउँमा भनेर चाहिँ भन्नुभयो। अनि उहाँले कारण पनि सोध्नुभयो किन भन्ने कुरो होइन। त्यो सोधिसकेपछि प्राय अब त्यतातिर जाँदाखेरि चाहिँ गाडीहरू धेरै दुर्घटना भएको घटनाहरू चाहिँ धेरै घटिएको थियो भन्ने कुरा चाहिँ साउनीले मुखबाट उहाँले थाहा पाउनुभयो। चिया पिइसकेपछि उहाँले अब आफ्नो चिया खाएको पैसा तिर्नुभयो र त्यहाँबाट चाहिँ बिदाबारी हुनुभयो। उहाँ फेरि आफ्नो ट्रकमा आउनुभयो अनि ट्रक चलाउँदै आफ्नो यात्रालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। त्यस्तै उहाँ निकै बेर अलिकति अगाडि पुगिसकेपछि चाहिँ नभन्दै बायाँ साइडमा एउटा बोर्डमा उहाँ जानुपर्ने गाउँको नाम लेखिएको उहाँले देख्नुभयो र त्यहाँ एउटा एरो पनि देखाइएको थियो, जुन एरोको मुनि चाहिँ 15 किलोमिटर भनेर लेखिएको थियो। उहाँलाई के लाग्यो भन्दाखेरि अब हरेक ट्रक ड्राइभरको एउटा चाहना, इच्छा भनौँ न, मतलब क्युरियोसिटी हुन्छ नि त, किन यहाँबाट चाहिँ नजाने होइन। उहाँलाई त्यस्तै लाग्यो क्या, अब छोटो बाटो छ, अर्को बाटो जाउँ, घुमेर जानुपर्छ, ठ्याक्कै डबल 30 किलोमिटर किन गुड्नु, डिजेल किन खेर फाल्नु होइन, बरु यही अफ रोडै छ, के छ र, यही अफ रोडै भए पनि जान्छु भनेर चाहिँ उहाँ चाहिँ अफ रोडकै बाटोलाई चाहिँ उहाँले अँगालेर चाहिँ अगाडि बढ्न थाल्नुभयो। उहाँ अफ रोडकै बाटो चाहिँ लाग्न थाल्नुभयो, उकालो बाटो थियो, उहाँ अफ रोडको उकालो बाटो लाग्नुभयो। त्यो बाटो चारैतिर जङ्गल है, उकालो तर चारैतिर जङ्गल। केही बेर उकालो कटेपछि चाहिँ तेर्सो बाटो आयो, तर घुमाउरो बाटोहरू। त्यही तेर्सो र घुमाउरो बाटो हुँदै उहाँ चाहिँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा जाँदै गर्दा अचानक उहाँको गाडी त एक्कासी एउटा बडे मानको रुखनिर गएर झ्याप्प उहाँले ब्रेक लाउनु भयो। धन्न उहाँको चाहिँ गाडी त्यति स्पिडमा थिएन। त्यसपछि उहाँले चाहिँ फेरि ट्रकबाट झ्यालबाट यसरी आफ्नो टाउको निकालेर यसो हेर्नुभयो, उहाँ त रोडभन्दा अलग बाटोमा पो आइसक्नु भएको रहेछ त। किनकि अब त्यो अफ रोड र जङ्गलको बाटो भएको कारणले गर्दा र पहिलोचोटि त्यो बाटो हिँडेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो लिकभन्दा चाहिँ साइडमा अर्को अब जङ्गलतर्फतिर चाहिँ उहाँको गाडी चाहिँ मोडिएको रहेछ। त्यसपछि उहाँले फेरि त्यो ट्रकलाई चाहिँ घुमाउनु भयो र घुमाइसकेपछि फेरि त्यही अफ रोडको बाटो लाग्न थाल्नुभयो। नभन्दै त्यो अघिको चिया पसले दिदीले भने जस्तै रातको बेलामा चाहिँ त्यहाँको बाटोमा चाहिँ कोही पनि हिँड्ने गर्दैनन् भनेको उहाँले सुन्नुभयो, तर त्यहाँनिर नभन्दै त्यस्तै कोही पनि हिँडेका थिएनन् होइन, उहाँ मात्रै मजाले नै आफ्नै तालमा अब जाँदै हुनुहुन्थ्यो। अनि उहाँ त्यो उकालो त्यो डाँडा कटेर चाहिँ साट्ट तल झर्ने बित्तिकै उहाँ पुग्नुपर्ने गाउँ चाहिँ ठ्याक्क आइपुग्यो। तर त्यो ठाउँ त पुग्नुभयो उहाँ, तर उहाँले चाहिँ जुन आफ्नो सामान लिएर जानुभएको थियो त्यो सामान झार्नुपर्ने ठाउँ चाहिँ उहाँले चाहिँ खोज्नुपर्ने थियो। अब रातको बेलामा जो पाए त्यही त उठेको हुँदैन, अब कोही यसो मान्छे कतै हिँडिरहेको छ भने सोधौँला भनेर चाहिँ उहाँ बिस्तारै नै त्यो गाउँतर्फ लाग्न थाल्नुभयो। अनि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यहाँनिर गइसकेपछि चाहिँ अब आफू पुग्नुपर्ने ठाउँ कसलाई सोध्ने होला भनेर चाहिँ अलिकति दोधार हुनुहुन्थ्यो, किनकि त्यो गाउँमा चाहिँ सबैजना सुतिसकेका थिए। अनि उहाँ आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो। त्यसपछि बाटोमा कोही पनि त्यस्तो मान्छे देख्नु भएन जसलाई चाहिँ सोध्न मिलोस् भन्ने। अनि उहाँ चाहिँ एकचोटि आफै ट्रकबाट ओर्लिएर चाहिँ निहाल्न थाल्नुभयो क्या। अब त्यो बेलामा त मोबाइल फोनहरू भएको भए चाहिँ उहाँलाई सजिलो हुन्थ्यो होइन, कलसल गरेर पनि पुग्नुहुन्थ्यो। अब एउटा के अरे एउटा पत्रको भरमा हिँड्नु परेको थियो उहाँलाई। अनि ओर्लिएर चाहिँ अब उहाँले चाहिँ यताउता निहाल्नुभयो होइन, अब त्यहाँ अब घर सटरहरू हेर्नु थाल्नुभयो होला नि त, अब कता छ यो गोदाम भन्ने। अनि वरिपरि हेरेर नदेखिसकेपछि चाहिँ उहाँले चाहिँ परबाट चाहिँ कोही आए जस्तो चाहिँ उहाँले देख्नुभयो क्या है। उहाँभन्दा पछाडिपट्टि कोही मान्छे आफूतिर आए जस्तो लाग्यो, एउटा कालो छाया जस्तै देखिन्थ्यो पहिला त, तर त्यो मान्छे बिस्तारै बिस्तारै आफ्नै नजिक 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 हुँदै लगभग उहाँको नजिक नै आइपुग्यो। अनि आइसकेपछि चाहिँ उहाँले चाहिँ त्यस मान्छेलाई चाहिँ उहाँले पुग्नुपर्ने गोदामको बारेमा चाहिँ उहाँले सोध्नुभयो क्या।
अनि त्यो गोदामको बारेमा सोधिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ उहाँलाई चाहिँ गोदाम जाने बाटो पनि देखाइदिनु भयो। यहाँबाट चाहिँ यसरी जानुहोस् र ऊ त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ गोदाम छ त्यो, र त्यो गोदामको साउ पनि त्यही गोदाम भएकै अपोजिटमा चाहिँ उसको घर छ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ अब त्यो बाटो बताइसकेको भएर चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई, बटुवालाई पनि आउनुहोस् न त दाजु, त्यसो भए तपाईँलाई कहाँसम्म पुऱ्याइदिनु पर्ने हो, म पुऱ्याइदिन्छु तपाईँलाई होइन, अनि के अरे मलाई गोदाम पनि देखाइदिनु होला, झन् सजिलो होला नि त भनेपछि उहाँसँग चाहिँ त्यो आएको मान्छे पनि ट्रकमा चढ्यो। त्यो मान्छेको स्वभाव चाहिँ अलिकति अर्कै पाराको थियो क्या। धेरैचोटि चाहिँ बोल्ने बेलामा चाहिँ प्रायः जसो घाँटी यता यता गरेर हल्लाइरहने, सायद त्यो मान्छेको बानी थियो होला त्यो टाउको हल्लाइरहने। अब कोही कोहीको त बानी हुन्छ नि त त्यसो टाउको हल्लाइरहने, अब त्यस्तै लाग्यो। अनि अलिक अगाडि पुगिसकेपछि त्यो मान्छेले चाहिँ ल दाइ मलाई यहीँ ओह्रालिदिनुहोस्, तपाईँ जाने बाटो चाहिँ यहाँबाट अलिक सिधा जाने बित्तिकै दायाँपट्टि चाहिँ हेर्दै जानुहोस्, त्यो गोदाम तपाईँले ठ्याक्कै देख्नुहुन्छ भनेर चाहिँ आइसकेपछि त्यो ठाउँ चाहिँ गाउँ आइपुग्नु भयो क्या। त्यो ठाउँमा त्यो गाउँ जहाँ पुग्नुपर्ने त्यो गाउँ चाहिँ पुग्नुभयो। तर गाउँ मात्र पुगेर चाहिँ भएन, उहाँलाई चाहिँ अब गोदाम कहाँ छ त्यो चाहिँ थाहा छैन होइन। अरू बेलामा चाहिँ कुनै पनि ठाउँमा पुगिसकेपछि कोही न कोही मान्छे चाहिँ भेटिहालिन्थ्यो र कोही न कोही मान्छेलाई सोध्दै जाँदाखेरि यताउता त्यहीँको मान्छेहरूलाई चाहिँ थाहा नै भइहाल्थ्यो र पुग्नुहुन्थ्यो। र जुन बेला उहाँ त्यो ठाउँमा पुग्नुभयो त्यो गाउँमा पुरै चकमन्न थियो है। प्रायः बाटोमा कुकुरहरू पनि भुक्दैन थिए क्या। अक्सर त बाटोहरूमा चाहिँ अब कोही नभएपछि कुकुरहरू त भुकिरहने हुन्छ नि। त्यो बेलामा अब त्यहाँ भएका बाटाका कुकुरहरू पनि त्यस्तो कोही पनि भुकेको थिएन। उहाँले कुकुर बाहेक अरू त्यहाँ केही पनि देख्नु भएन है। मान्छेहरू अब सबैजना अब रातको बेलामा सबैजना आफ्नो घरमा मजाले सुति नै रहेको हुन्छ, तर कोही न कोही त हुन्छ नि त, यसो हिँड्नु गरिरहेको, कोही ढिला हिँडिरहेको यस्तो। तर उहाँ त्यो गाउँभित्र गइन्जेलसम्म पनि उहाँले कोही पनि देख्नु भएन क्या। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ अब यसो बिस्तारै ट्रक गुडाउँदै हिँड्छु, दायाँ बायाँ बिस्तारै यताउता हेर्दै गरौँला, गोदाम त थाहा भइहालिन्छ नि, ठुलो भएपछि त्यतातिर गोदाम त अब चिनिहालिन्छ नि होइन भनेर चाहिँ उहाँले चाहिँ अब त्यो गोदाम खोज्नतर्फ चाहिँ उहाँ अगाडि बढ्न थाल्नुभयो। अनि उहाँ बढ्दै गर्दा त्यो गाउँको बाटो जाँदै गर्दा जाँदै गर्दा अगाडिपट्टि मानौ उहाँभन्दा त्यस्तै 50 मिटर अगाडि जति क्या, त्यतिको डिस्टेन्समा एकजना मान्छे अथवा आकृति, पहिला त उहाँलाई त एउटा आकृति जस्तो लाग्यो होइन, एउटा आकृति देख्नुभयो त्यहाँनिर जो चाहिँ अगाडि बढ्दैछ होइन, पछाडिबाट देख्नुभयो। अनि उहाँले चाहिँ के विचार गर्ने, यो मान्छेलाई थाहा होला नि त, यसलाई सोध्नु पर्ला नि त भनेर चाहिँ उहाँले चाहिँ हर्न बजाउनु भयो पछाडिबाट होइन, आफ्नो हर्न बजाउनु भयो। त्यत्रो हर्न बजाउँदा नि त्यो मान्छे चाहिँ एकचोटि पनि फर्केर हेरेन क्या उहाँतिर। एकचोटि पनि फर्केर नहेरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति अचम्म लाग्यो क्या। अब यस्तो यात्राका क्रममा त यस्ता घटनाहरू त धेरै भइरहन्छन्। अघि त्यो चिया खाएको ठाउँमा पनि त्यहाँको दिदीको कुरा सुन्दाखेरि त अलिकति कस्तो कस्तो चाहिँ उहाँलाई लागि नै रहेको थियो, त्यो बाटो नजानु भन्थ्यो, तर त्यही बाटो पुगेर अहिले गाउँ नै पुगिसक्नुभयो होइन। तर त्यो ठाउँमा चाहिँ त्यो असाधारण टाइपको मान्छे देख्दा त उहाँलाई चाहिँ एकछिन अलिकति अचम्म लाग्यो थियो, किनकि प्रायः जसो ट्रकको हर्न सुनेर नफर्किने त मान्छे नै हुँदैन थियो क्या होइन। त्यही माथि ट्रकको हर्न त अलिकति लामोसम्म र अलिक चर्को पनि बज्छ, तर त्यत्रो चर्को आवाजमा न कुकुर भुक्छ न त्यो मान्छे नै फर्किन्छ क्या। तर पनि उहाँ आफ्नो गाडीलाई चाहिँ बिस्तारै अगाडि बढाउँदै हुनुहुन्थ्यो। उहाँले जतिको स्पिडमा आफ्नो गाडी बढाउनुहुन्थ्यो उहाँलाई लाग्थ्यो कि त्यो अगाडिको मान्छे पनि त्यत्तिकै स्पिडमा अगाडि हिँडिरहेको छ जस्तो होइन। उहाँले चाहिँ अब त्यो मान्छेलाई चाहिँ बरु भेटाएरै छाड्छु, मान्छे हो कि अथवा केही हो, अब जहिले पनि अब एउटा क्युरियोसिटी हुन्छ, अब उहाँलाई चाहिँ त्यो पक्का नभएसम्म चाहिँ त्यो हो होइन चाहिँ नलाग्दो रहेछ क्या उहाँलाई चाहिँ। त्यही भएर चाहिँ उहाँ अगाडि त जाँदै हुनुहुन्थ्यो। तर अगाडि बढ्दै जाँदा उहाँले एउटा कुरा के ख्याल गर्नुभयो भन्दाखेरि त्यो मान्छे चाहिँ हामी जस्तो साधारण तरिकाले चाहिँ हिँडिरहेको चाहिँ थिएन।
त्यो मान्छे अलिकति खोल्च्याङ खोल्च्याङ गरेर हिँड्थ्यो क्या। त्यो खोल्च्याङ खोल्च्याङ गरेर हिँडेको देख्दा उहाँको मनमा चाहिँ ढ्याङ्ग्रो बढ्न चाहिँ सुरु भइसकेको थियो। पक्कै पनि यो चाहिँ साधारण मान्छे होइन कि भन्ने त्यो दिमागमा कता कता चाहिँ त्यो आउन आउन थालिरहेको थियो क्या। उहाँले फेरि पनि एकचोटि हर्न बजाउनु भयो। अहिलेको हर्न बजाउँदा चाहिँ त्यो मान्छे चाहिँ पछाडि सर्लक्क फर्क्यो। जब त्यो मान्छे फर्क्यो त्यति बेला चाहिँ हो उहाँको त हंसले ठाउँ छोड्यो। त्यो मान्छे जब पछाडि फर्क्यो, त्यो फर्किँदा त त्यसको अनुहार उसको ट्रकको लाइटले छर्लङ्गै देखिरहेको थियो। उसको अनुहार त एकपट्टि साइड त पुरै पिल्छिएको जस्तो पो थियो, मानव भर्खरै कसैले एक्सिडेन्ट भएर निस्किएको जस्तो क्या। तर पुरै पिल्छिएको त्यो अनुहार देख्दा त उहाँ त एकछिन त झसङ्गै हुनुभयो। त्यसपछि त त्यो मान्छे सिधै आफ्नो ट्रकतर्फ आइरहेको उहाँले देख्नुभयो। अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब ट्रक अगाडि बढाउँ या पछाडि फर्काउँ। अब पछाडि फर्काउँ भने मोडाएर फर्काउनुपर्छ, त्यतिखेरसम्म केही गर्न नभइएला। अब नफर्काउँ भने त्यो मान्छे ट्रकको नजिक नै आइपुगिसक्यो। त्यो ट्रकको नजिकै आएर उहाँ भएतिरको झ्यालतर्फतिर चाहिँ लागेर उहाँले ढ्याङढ्याङ गर्न थाल्यो उहाँको ढोकातर्फ। ढोकामा ढ्याङढ्याङ गरिसकेपछि चाहिँ उहाँले एकचोटि को रहेछ त, के रहेछ त भनेर आफ्नो टाउको झ्यालबाट निकालेर त्यस मान्छेतर्फ हेर्नुभयो। त्यो मान्छेले के हो भाइ यति राति खतरो हर्न बजा भनेर चाहिँ एक्कासी उल्टै पो उहाँलाई त त्यसरी भन्यो क्या। त्यो भन्ने बित्तिकै एउटा अब उहाँलाई चाहिँ एउटा के एउटा अलिकति ढुक्क भयो भन्दाखेरि लो यो भूत होइन कि भन्ने पनि भयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ दाइ मलाई यो फलानु इन्टरप्राइजेसनिर लानु छ, यो एउटा सामान लिएर आएको छु, यो गोदाममा लानुपर्छ, तपाईँलाई थाहा छ त भनेर सोध्नुभयो क्या। अब होस् नहोस् अब त्यहाँ अरू कोही पनि मान्छे त छैन, सोध्नु त पर्यो, त्यही मान्छे आएको छ। त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि ए त्यो त मलाई थाहा छ त्यसो नि, ल खै ल मलाई पनि त्यहाँसम्म अलिक अगाडिसम्म लगिदियो है त भनेर त्यो मान्छे त उल्टै ट्रकमा आएर पो बस्यो। जब त्यो मान्छे ट्रकमा आएर बस्यो त्यतिखेरसम्म त उहाँलाई त के गरौँ के गरौँ भयो क्या। उहाँले नाम मात्रै हुन्थ्यो, अक्सर मान्छेहरूले चाहिँ दायाँ बायाँ अलिक टाढा 5 मिनटको बाटो 10 मिनटको बाटो भन्ने गर्थ्यो, तर यो मान्छेलाई सोध्न पाएको छैन, ऊ त भित्रै आएर बसेर ल मेरो पनि त्यही बाटो हो, मलाई पनि त्यहाँसम्म पुर्याइदियो पो भन्दैछ। अब भने चाहिँ उहाँको चाहिँ सातो चाहिँ पुरै गयो। अब उहाँलाई के लाग्यो भन्दाखेरि आज मेरो खैरत छैन, आज चाहिँ म मर्ने भएँ भन्ने भयो क्या। उहाँको जिउ त अब बिस्तारै बिस्तारै काप्न पो थाल्यो, चकमन्न अँध्यारो छ, मान्छे आएर ट्रकमा बसिसक्यो, न मान्छे हो न भूत हो, हिँड्छ खोल्च्याङ खोल्च्याङ गरेर, एकपट्टिको पाटो त पुरै पिल्छिएको छ। त्यो देखेपछि घरिघरि गाडी चलाउँदै गर्दाखेरि उहाँले बेला बेला त्यो मान्छेको अनुहारतर्फ हेर्नुहुन्थ्यो क्या। त्यो मान्छे भने चाहिँ एक टकले अगाडि नै हेरेर उहाँतिर नबोलिकन अगाडितर्फ एक टकले हेरेर बढिरहेको थियो। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ अब के बोलौँ के नबोलौँ भयो क्या। अनि उहाँले होस् नहोस् एकचोटि अब मनमा लागेको कुरा सोध्नै पर्छ भन्ने भएर चाहिँ उहाँले चाहिँ सोधि पनि हाल्नुभयो क्या। के सोध्नुभयो भने अब दाजु अलिकति अब तपाईँ माइन्ड गर्नुहुन्न भने एउटा कुरा सोध्न मन थियो, यो के भएको तपाईँको गालामा भनेर चाहिँ उहाँले सोध्नुभयो कि। अनि उहाँले चाहिँ जुन मान्छे थियो उहाँसँग बसेको त्यो मान्छेले चाहिँ होइन भाइ यो अब अस्ति यही बाटोमा मेरो एक्सिडेन्ट भयो नि, यो यहाँ मात्र के पिल्छ्यो नि, मेरो त यहाँ थाहै छ यो खुट्टा पुरै पिल्छेको छ, त्यहीँनिर एक्सिडेन्ट भएर यो खुट्टा पनि यस्तो मड्किएको छ मेरो होइन, यसरी घिस्रेर हिँड्नु परेको छ भनेर भन्यो क्या। अब यस्तो अस्ति भर्खर हात खुट्टा पिल्सिएको मान्छे यो मध्यरातमा यो बाटो किन यसरी हिँडिरहेछ भन्ने उहाँको मनमा चाहिँ त्यो कौतूहलता भइरहेको थियो क्या। उहाँहरू त्यसरी नै त्यो बाटो अगाडि बढ्दै नै हुनुहुन्थ्यो। अलिक अगाडि गइसकेपछि चाहिँ त्यो मान्छेले एकाएक उहाँलाई ए भाइ ट्रक रोक, ट्रक रोक, ट्रक रोक, ट्रक रोक भन्न थाल्यो क्या। उहाँलाई त अचम्म लाग्यो। जहाँ त्यो मान्छेले ट्रक रोक भनेको थियो त्यो आसपासमा न कुनै घर छ न कुनै पसल, त्यहाँ त बस एउटा पुल मात्रै थियो। उहाँ त एकछिन त अर्को साथ गयो, उहाँलाई त उहाँको साथीभाइहरूले भनेको कुराहरू याद आउन थाल्यो। यो भूत प्रेतहरू भन्ने कुरा त अक्सर यस्तै पुलहरूमा दोबाटोहरूमा भेटिने गर्छन् भन्थे, आजको दिन चाहिँ यही नै रहेछ क्या हो, यसले चाहिँ यहीँनिर मलाई सिद्ध्याइदिएला जस्तो छ भन्ने चाहिँ उहाँलाई फिल भयो। त्यो मान्छेले त्यो ठाउँमा ट्रक रोक भनिसकेपछि उहाँले ट्रक पनि रोक्नुभयो र त्यो मान्छेले के भन्यो भन्दाखेरि, हो भाइ मेरो अस्ति एक्सिडेन्ट यहीँ पुलनिर भयो, यहाँदेखि एउटाले म बाइकबाट यहाँदेखि उतासम्म घिस्रेर मेरो हालत अहिले यस्तो भएको छ, ल अब अगाडि जाउँ भन्यो। त्यति भनेपछि एकछिन त धन्न धन्न उहाँको सास चाहिँ आयो। त्यहाँबाट करिब करिब त्यस्तै अब तपाईँको 3-4 मिनट अगाडि गइसकेपछि चाहिँ त्यो मान्छेले फेरि ए भाइ रोको रोको, तिमी आउने ठाउँ यही हो, तिमीले भनेको मान्छेको गोदाम उहाँ छ र त्यो मान्छे बस्ने भने चाहिँ त्यहाँनिर हो, हुनु चाहिँ मेरो घर अलिकति पर छ, 3 मिनट जति माथि पर्छ, अब हुनु त म भाइलाई नै लिएर जाउँ भन्थेँ त्यो त्यहाँसम्म, अब फेरि त्यहाँ बाटो पनि अब सानो घुमाइरहनु पर्ने अप्ठ्यारो, त्यही भएर मलाई चाहिँ यहीँ ओह्रालिदिनुहोस्, म यहाँबाट जान्छु, अनि तपाईँले भनेको ठाउँ चाहिँ यहीँ हो है भनेर चाहिँ त्यो मान्छे त्यहाँबाट ओर्लिएर केही नभनी सरासर त्यो मान्छे अगाडि गयो, आफ्नो बाटो लाग्यो। उहाँले त्यो मान्छेलाई ट्रकमै बसेर निहाली नै रहनु भएको थियो। त्यो मान्छे जाँदा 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 जाँदै अगाडिबाट ऊ आफ्नो ठाउँतिर लाग्यो र उहाँ पनि त्यस ठाउँबाट ओर्लिएर चाहिँ त्यो ठाउँमा चाहिँ अब आफ्नो सामान झार्ने ठाउँमा चाहिँ भित्र त्यहाँनिर बोलाउँदाखेरि नभन्दै उहाँलाई चाहिँ त्यहाँको मान्छेले चाहिँ कुरेर बसेकै रहेछ र 3-4 जना त्यो लोड अनलोड गर्ने मान्छेहरू पनि राख्नुभएको रहेछ। त्यहाँ लगभग उहाँले सामान चाहिँ झार्न थाल्नुभयो होइन, लगभग त्यस्तै 2 घन्टा जति चाहिँ सामान झार्नमै लाग्यो कि होइन। सामान झार्दा ओर्दा उहाँलाई अब त्यस्तै 2 2.5 घन्टा जति चाहिँ समय उहाँको चाहिँ त्यहीँनिर गयो। त्यतिखेरसम्ममा चाहिँ रातको चाहिँ 1 बजिसकेको थियो होइन। सामान झारिसकेपछि त्यहाँ सामान झारिसकेपछि चाहिँ अब ट्रक खाली भयो, अब फेरि फर्किनु पर्ने भयो। अनि उहाँ त्यो सामान झारेर उहाँ फर्किँदै हुनुहुन्थ्यो। उहाँले के विचार गर्नु, अब जाँदाखेरि फेरि पनि त्यही अघिकै बाटो जान्छु, सर्टकटै बाटो, राम्रो पनि रहेछ, सजिलो पनि रहेछ, अब खासै त्यस्तो त केही पनि हुँदैन रहेछ भन्ने भयो। उहाँ त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि अब हाइवेकै बाटो होइन, मजाले नै अब अगाडि जाँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ रातको समयमा चाहिँ अब यसो अब ट्रक ड्राइभरहरूले चाहिँ किन बाटोमा अब एकछिन चिया पिउँदै हिँड्छन् नि त, उहाँको पनि अब त्यस्तै चिया पिउने बानी, अझ अलिकति कडा कडा चिया पिउने बानी, त्यही भएर यसो कतै चिया पसल पाए चाहिँ बडो चिया खाएर चाहिँ होइन निन्द्रा पनि भगाइन्थ्यो भन्ने हिसाबले चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि अगाडि जाँदै गर्दाखेरि एउटा हस्पिटलनिर चाहिँ उहाँले चाहिँ केही पसलहरू खुल्ला भएको चाहिँ देख्नुभयो र त्यहाँनिर गएर चाहिँ साइडमा ट्रक रोकेर चाहिँ त्यहाँ चिया पिउन थाल्नुभयो। चिया पिइसकेपछि चाहिँ उहाँले सोच्नुभयो अब ट्रकमा सामान पनि त्यति छैन, अब आफ्नो घर त म मजाले पनि पुगिहाल्छु नि, के छ र होइन, चट्ट अब एकछिन चिया पिउँछु, धन्न बाटोमा चाहिँ निन्द्रा नलागोस् भन्ने चाहिँ उहाँको चाहना थियो। अब लङ ड्राइभ गर्दाखेरि चाहिँ अब निन्द्रा लाग्ने पनि समस्या हुन्छ नि त, अझ एक्लै भएको बेलामा त झन् अब साथी भए त कोही त झकझकाउने हुन्थ्यो, अब त्यो बेला त उहाँसँग साथीहरू पनि कोही पनि थिएन, एक्लै ट्रक चलाउनु पर्ने, अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ ठिकै छ भनेर चिया पिएर चाहिँ फेरि आफ्नो यात्रालाई चाहिँ उहाँले अगाडि बढाउन थाल्नुभयो। अगाडि बढाउँदै गर्दा उहाँ अघिकै आएको बाटो, अघिकै जुन त्यो डाँडाको बाटो फेरि त्यही अफ रोड उकालो लाग्न थाल्नुभयो। उकालो जाँदै गर्दा उहाँ त्यो बाटो लाग्दै गर्दा चाहिँ उहाँलाई किन किन अलिकति झिपझिप झिपझिप हुन थालेछ क्या आँखा है।
निन्द्रा लागे जस्तो अनुभव हुन थालेछ क्या। अब फेरि निदाइहाल्यो भने त बर्बादै हुन्छ हैन, गाडी कुदाउँदै जाँदाखेरि। अनि उहाँले सोच्नुभयो, ऐ भर्खर चिया सिया खा, कति चाँडो अब अलिक एकछिन यात्रा गर्न पाएको छैन, निन्द्रा लागे जस्तो फिल हुन थालिसक्यो, अब यसरी निन्द्रा लागे जस्तो गरेर त कुदाएर चाहिँ हुँदैन भन्ने चाहिँ उहाँले सोच्नुभयो। उहाँले चाहिँ के सोच्नुभयो, अब यतै कतै हैन बाटोमा जाँदै गर्दा कतै अलिकति यस्तो बाटो छ भने चाहिँ बरु साइडमा राखेर यसो आधा घन्टा जति चाहिँ सुत्नु पर्ला, आधा घन्टा जति सुतिसकेपछि चाहिँ अब अलिकति अब बिहान पनि भइहाल्छ, त्यसपछि सजिलो हुन्छ, मजाले जानु पर्ला भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ अब एक निन्द्रा चाहिँ नसुती भएन भन्ने उहाँलाई भयो क्या। अनि उहाँ त्यो जाँदा जाँदै त्यही बाटोमा कतै एउटा ट्रक टक्क साइड गर्न मिल्ने ठाउँमा लगेर चाहिँ उहाँले आफ्नो ट्रकलाई राख्नुभयो। बाटो चाहिँ अब अरूलाई पनि जानु दिनु पऱ्यो नि त, बिचमा अब ट्रक छेकेर राख्नु पनि भएन नि त। अनि त्यही भएर साइडमा ट्रक राखेर अनि उहाँले चाहिँ अब चट्ट अब त्यहीँनिर ट्रकमै अब एकछिन चाहिँ पल्टिनु पऱ्यो भनेर साँचो साँचो अब बन्द गरेर होइन उहाँ चाहिँ त्यही ट्रकमा चाहिँ एकछिन पल्टिनु भयो। उहाँ एकछिन अब ढल्किन्छु भन्ने होइन, अनि ढल्किनु भयो। अनि ढल्किँदै गर्दाखेरि अब निदाउँदै गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ कति बेला चाहिँ अब निदाउनु पुग्नु भयो क्या। अनि उहाँ निदाउँदै नै हुनुहुन्थ्यो, तर त्यो समय चाहिँ उहाँलाई चाहिँ एक्कासी उहाँको चाहिँ निन्द्रा बिथोलियो क्या। सुतिरहेको बेलामा बिचमा निन्द्रा बिथोलियो। उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ उहाँको ट्रक चाहिँ हल्लिरहेको छ, त्यत्रो बडे मानको ट्रक कसले हल्लायो, त्यत्रो त हल्लाउने कसैको ऊ पनि हुँदैन। तर उहाँलाई होस् नहोस्, उहाँ आँखा त खोल्नु भएको छैन उहाँले होइन, तर उहाँ अब आँखा खोलेर नबिजे तापनि उहाँ आँखा चिम्लेर यति पल्टिरहनु भएको थियो। तर उहाँलाई के अनुभव भइरहेछ भन्दाखेरि ट्रक त यसरी हल्लिरहेछ, मानौ कि ट्रक आफै गुडिरहेछ जस्तो उहाँलाई पो अनुभव हुन थाल्यो क्या। अचम्म लाग्यो, यस्तो त उहाँलाई कहिले पनि भएको थिएन क्या। अनि उहाँले विचार गर्नुभयो, यो कसले हल्लाइरहेछ, को आयो यत्रो ट्रकै हल्लाउने भनेर चाहिँ उहाँ चाहिँ जब बिउजिनु भयो कि होइन, उहाँ त्यसपछि उठ्नुभयो र कसले हल्लाइरहेछ भनेर चाहिँ उहाँले चाहिँ वरिपरि चाहिँ निहाल्न थाल्नुभयो क्या। वरिपरि निहाल्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो कोही पनि देख्नु भएको चाहिँ थिएन। तर पछाडि भने चाहिँ जब उहाँ उठ्नु भइरहेको थियो त्यतिखेर पनि त्यो ट्रक चाहिँ हल्ली नै रहेको थियो क्या। अनि हल्लिँदा हल्लिँदै उहाँले त्यो ट्रकको पछाडिपट्टि हेर्नुभयो, जहाँ उहाँले माल लिएर आउनुभएको थियो है, सामानहरू लिएर आउनुभएको थियो, त्यो साइडमा गएर हेर्नुभयो। त्यहाँ हेर्दा त त्यहाँ त यस्ता काला काला र साना साना है, मानौ 100 जनाकै जति, 100 जतिकै हुलमा होइन, 100 जतिकै केही मात्रामा ती साना साना मान्छेहरू जस्ता अथवा के भनौँ होइन, बाँदर पनि होइन के पनि होइन, तर हेर्दा चाहिँ काटी कुटी मान्छे नै देखिने, तर साना साना तिनीहरूले चाहिँ एकटकले अनुहार पुरै कालो, तिनीहरूले सकि नसकी ट्रकलाई त हल्लाइरहेको पो देख्नुभयो। जिन्दगीमा कहिले पनि नदेखेको त्यस्तो काला काला मान्छेहरू र साना साना त्यति मात्रामा कहाँबाट यिनीहरू कतिखेर आएर ट्रक हल्लाउन थाले, उहाँलाई त अचम्मै लाग्यो। अघिसम्म त थोरै मात्रामा हल्लायो, जब उहाँले हेर्न थाल्नुभयो त्यतिखेर त उहाँलाई त झन् लचक्के लचक गर्ने तरिकाले पो हल्लाउन थाल्यो। उहाँलाई के लाग्यो, होस् नहोस् यो मुलाहरूले धकालेर अहिले मलाई चाहिँ फेरि ट्रकबाटै खसालेर लडाइन्छ कि मारिन्छ कि क्या हो भन्ने हिसाबले होइन, उहाँ चाहिँ अब हतपत आफ्नो चाबी खोज्न थाल्नुभयो क्या। चाबी खोलेर टक्क अन गरेर भागिहाल्छु भन्ने हिसाबले उहाँले वरिपरि चाबी खोज्नुभयो, अघि राखेको ठाउँमा त चाबी भेट्नुहुन्न बा। अब त अहिले त ती साना साना ती काला काला ती फुच्चे फुच्चे मान्छेहरूले त त्यो ट्रकलाई त एकपछि अर्को गरेर त यसरी हल्लाउन थाले कि अब त उनीहरूले धकाल्न पो थाले त्यो ट्रकलाई।
अब मानौ उहाँको बसमा केही पनि छैन, त्यो ट्रकलाई उनीहरूले धकालेर अब गुडाउन पो सुरु गर्न थाले क्या है। अब गुडाउँदा गुडाउँदै उहाँलाई त यस्तो लाग्यो कि अब चाहिँ उहाँ बाँच्दैन जस्तो लाग्यो। होस् नहोस् उहाँ अब कसरी चाहिँ अब यहाँबाट हाम फालेर भयो भने बाँच्नुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँ अगाडि जाँदा जाँदै होइन त्यो ट्रक अब गुड्न थाल्यो। अब त्यो ट्रक गुड्न थाल्यो, ती साना साना भुन्टेहरू काला काला मान्छेहरूले यसरी ढकाल्न थाले कि त्यो ट्रकलाई। उहाँ त अब आत्तिएर आफ्नो ढोका खोलेर यसरी हाम मात्र फाल्नु भएको थियो, उहाँको ट्रक त एक्कासी भिडबाट तलतिर पो झऱ्यो। धन्नले उहाँ चाहिँ त्यो ट्रकबाट यसरी फात्ता हाम मात्र के फाल्नु भएको थियो, उहाँ त झसङ्ग भएर फेरि बिउजिनु पो भयो। जुन बेला उहाँ बिउजिनु भयो त्यतिखेर त उहाँ आफ्नो त ट्रकमै पो हुनुहुन्थ्यो। ओहो, उहाँलाई त खतरा सपना देख्नु भएछ जस्तो फिल भयो। उहाँ त पसिनाले चुर चुर हुनुभयो क्या। एउटा अनौठो डरको भावना जागेर आयो क्या है। त्यो भइसकेपछि त एकछिन त उहाँ त ओहो लामो सास फेर्नुभयो है। ओहो मैले त कस्तो भयङ्कर सपना देखेँ, यहीँ भर्खर हल्लाएर मलाई त लडाइदिनै लागेको जस्तो पो देखेँ त मैले भन्ने पो उहाँलाई भयो क्या। त्यस्तो भइसकेपछि उहाँले चाहिँ एकछिन होइन अब फ्रेस हुन खोज्दै हुनुहुन्थ्यो। त्यतिखेर नभन्दै फेरि पो ट्रक हल्लिन थाल्यो बा। अघि त सपनामा हल्लिएको फिल गरिरहनु भएको रहेछ, अहिले त त्यही सपनामै जस्तो ट्रक हल्लिन थाल्यो। उहाँको माइन्डले अघि नै के थाहा पायो भने ती साना सानै मान्छेहरूले पो हो कि भन्ने थियो, त्यो त सपनामा त्यहाँ हो कि होइन भनेर उहाँले फेरि हेर्नुभयो क्या। तर जब उहाँले हेर्नुभयो त्यहाँ कोही पनि थिएन क्या। तर मानौ अघिको जसरी नै त्यो ट्रक अब अहिले चाहिँ हल्लिनै रहेको छ, तर उहाँले आँखाले केही पनि त्यस्तो चिज देख्नु भएन। अब त उहाँको त झन् हौसले ठाउँ छोड्ने भयो। अघिसम्म त सपनामा देखे, यो त उहाँलाई के लाग्यो भन्दाखेरि यो सपनाले सङ्केत पो दिएको हो कि क्या हो मलाई, मैले चाहिँ देखिरहेको छैन, तर ती साना सानै मान्छेहरूले नै यो ट्रकलाई हल्लाइदिइरहेको छ कि क्या हो जस्तो पो लाग्न थाल्यो क्या। अब त अघि जस्तै सपनामा जस्तै एकदम जोड जोडले त्यो ट्रक त हल्लिन थाल्यो। अब भने चाहिँ उहाँले कता कता त्यो चाइ चाइ र चुचीका आवाजहरू सुन्न थाल्नुभयो क्या। त्यो आवाज सुनेपछि त उहाँलाई त झनै डर लाग्यो। त्यसपछि त नभन्दै त्यो ट्रक त फेरि पनि आफै पो गुड्न थाल्यो क्या। त्यसपछि उहाँ त्यो ट्रकबाट चाहिँ अब हुँदैन, यो चाहिँ पक्कै पनि केही त्यस्तो अदृश्य शक्तिले चाहिँ पक्कै पनि यो धकालायो हुनुपर्छ भनेर उहाँ हत्त न पत्त त्यो ट्रकबाट झ्याप्प ओर्लिनु भयो र ट्रक पनि सिधै अगाडि गएर एउटा ठाउँमा होइन त्यो अब डाँडा हुन्छ नि, त्यो डाँडाको ढिस्कोमा गएर चाहिँ ठोकेर चाहिँ अड्क्यो क्या। पछि त्यसपछि त उहाँ झसङ्ग भएर बिउजिनु भयो क्या होइन। जब उहाँ बिउजिनु भयो उहाँलाई के लाग्यो भन्दाखेरि त ओहो कस्तो सपना पो देखेछु मैले त भने जस्तो पो भयो क्या उहाँलाई होइन। यो त सपना पो देखेछु मैले भन्ने लाग्यो क्या। अनि त्यो सपनामा चाहिँ उहाँले चाहिँ अब त्यो हल्लेको अनुभव गर्नुभएको थियो, अहिले बिउजिनु भयो। तर जब उहाँ बिउजिनु भयो त्यति बेला पनि ट्रक त अब बिस्तारै त्यसरी नै हल्लेको जस्तो अनुभव भइरहेछ त उहाँलाई। अब उहाँले एउटा अनौठो आवाज सुन्न थाल्नुभयो। जति जति त्यो ट्रक हल्लिन्थ्यो त्यति त्यति नै कतैबाट चाहिँ उहाँले चाहिँ जोरसे हैसे भने जस्तो आवाज सुन्न थाल्नुभयो क्या। अनि उहाँले चाहिँ कहाँबाट यो आवाज आइरहेछ भनेर चाहिँ निहालेर यसरी पछाडि हेर्दा त अघि सपनामा देखिएका जस्तै ती काला काला चिन्डे होइन साना साना सयको मात्रामा क्या तिनीहरू त पछाडिबाट त उहाँको ट्रकलाई त घैँकी घैँ हल्लाउँदै थिए।
उहाँले त्यो ट्रक कतै नहल्लियोस् नऊ होस् भनेर ट्रकको पछाडि पाङ्रामा चाहिँ इँटा ढुङ्गाहरू राख्ने गरिन्छ नि, त्यो राख्दा राखेको ठाउँ पनि नभएर कि उहाँलाई चाहिँ त्यो त ट्रकले त ड्याङ ड्याङ हल्लाएर अब त सार्दिनै लगाएको जस्तो पो हुन थाल्यो क्या है। यसरी हल्लाउन थाल्यो कि ती साना साना ती त्यस्तो त्यो चिजहरूले होइन, जसको चाहिँ अनुहार पनि कालो, कपाल तालु खुइले, ती आकृतिहरूले उहाँको त्यो ट्रकलाई त झ्याम्की झ्याम हल्लाएर अब त बिस्तारै गुडाउन पो थाले। अब ट्रक बिस्तारै अगाडि बढ्न थाल्यो र ती साना साना सयका मात्राका मान्छेहरूले धकाल्दै थिए। उहाँलाई होस् नहोस्, ओहो अब यिनीहरूले चाहिँ मलाई मार्ने भए, अहिले त सपनामा देखेको थिएँ, अहिले त विपनामै देखिरहनु भएको छ। त्यसपछि त उहाँ त्यो ट्रक अब अगाडि गुड्ने बित्तिकै उहाँ त हत्तनपत्त अब यो म बाँच्दिनँ, यो के हो, यस्तो के चिज आयो यिनीहरूले होइन, अब मान्छे हो कि बाँदर हो कि जनावर हो कि होइन, अब मान्छे भन्नु नि मान्छेभन्दा धेरै साना साना छन्, हाम्रो जस्तै हातखुट्टा छ, तर अनुहार पुरै काला, सबैको अनुहार काला, कसैको टाउकोमा कपाल छैन, तालु खुइले जस्ता चिन्डे चिन्डे देखिने ती कुराहरूले मस्त हल्लाएपछि अब त ट्रकै गुड्न थालेपछि उहाँ त तर्सेर त्यहाँबाट त हत्त नपत्त अगाडि ट्रक बढ्दा नबढ्दै उहाँ ट्रकबाट ड्याममा बाहिर हाम फाल्नुभयो। जब उहाँ ट्रकबाट हाम फाल्नुभयो, ट्रक हाम फालिसकेपछि उहाँले ट्रकलाई वास्तै गर्नु भएन क्या। ट्रकबाट हाम फालिसकेपछि ती ट्रक धकालिरहेका सयका मात्रामा देखिएका ती साना साना चिन्डी चिन्डे ती आकृतिहरूले त उहाँतिर फर्किँदै होइन, अब च्याइच्याइ र चुचु गर्दै उहाँतिर पो लाग्न थाले क्या। उहाँ भएतिरै ती साना साना मान्छेहरू उहाँ भएतिरै कुद्न पो थाले क्या। अब त्यो कुदिसकेपछि त उहाँलाई त एकदम डर लाग्यो। अब त्यो यिनीहरू त सयको मात्रामा छ, के हो के हो यो, बाँदर हो कि जनावर हो होइन, कहिले देखाएन। अनि उहाँ त त्यहाँबाट त अब होस् नहोस् उहाँ भाग्नु थाल्नुभयो क्या। अनि उहाँ यस्तो भाग्नुभयो, उहाँले केही वास्तै गर्नु भएन क्या, वरिपरि अब केही वास्ता नगरेर उहाँ कुद्दै हुनुहुन्थ्यो कुद्दै हुनुहुन्थ्यो। सायद अघि ट्रक गुड्दा गुड्दै फुत्त हाम फालेको भएर होला उहाँको खुट्टा पनि मर्केको रहेछ र उहाँ त्यति धेरै कुद्न सक्नु भएन क्या। उहाँ त कुद्दा कुद्दै त्यो जङ्गलभित्र कुद्नु भइरहेको थियो क्या है। त्यो जङ्गलभित्र कुद्दै हुनुहुन्थ्यो, उहाँ कुद्दै हुनुहुन्थ्यो, ती च्याइच्याइ र चुची गर्ने आवाजहरू उहाँको पछाडि नै आइरहेकै थिए। उहाँ अगाडि अब जसोतसो कुद्दै हुनुहुन्थ्यो। अब त उहाँको खुट्टाले त उहाँलाई कुद्नै दिएन, उहाँको खुट्टा त एकदम नराम्ररी सुन्निएर आइसकेको थियो क्या। उहाँलाई लाग्थ्यो अब त उहाँले त त्यो खुट्टा त अगाडि त्यसरी चाल्नै सक्नु भएन। उहाँ चाहिँ त्यतिखेर एउटा बडेमानको रुख पछाडि चाहिँ लुकिरहनु भएको थियो र उहाँले के सोच्नुभयो भन्दाखेरि अब म त यो रुख पछाडि लुकिरहेँ भने त तिनीहरूले मलाई भेट्टाउँछन्, अब त कुद्न पनि सक्नुहुन्न, उहाँ ज्यान त बचाउनु पर्यो। उहाँले के विचार गर्नुभयो, होस् नहोस् म यतैको यही रुखबाट चढ्छु भनेर उहाँले चाहिँ ती च्याचा चुचु आउनुभन्दा अगाडि नै कसो सकि नसकी गरेर बल्ल तल्ल त्यो रुख चढ्नुभयो र रुख चढेर ती च्याचा चुचुको आवाज भएतिरै उहाँले चाहिँ निहाल्नुभयो। त्यहाँबाट ती सयका मात्रामा ती साना साना ती डेढ फुटियाहरू जस्ता ती मान्छेहरू यसरी कुदेर त्यो जङ्गलतिर आए कि मानौँ तिनीहरूले उहाँलाई खोज्दै थिए क्या। तिनीहरू कुद्दै कुद्दै त्यो रुखबाट केही अगाडि पनि पुगे। केही अगाडि पुगिसकेपछि तिनीहरू एकटकले सबैजना ठ्याङ्ग उभिए। त्यो चिज एकटकले ठ्याङ्ग उभिएको देख्दा त उहाँको त हौसले ठाउँ थियो छोड्यो। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यतिखेर उहाँको जुन त्यो मुटुको आवाज छ नि, त्यो मुटुको आवाज नै बाहिर सुनिरहनु भएको थियो अरे क्या। उहाँले त्यस्तरी ढुक ढुक गरिरहेको थियो, उहाँलाई त्यति डर लागिरहेको थियो। उहाँका आँखाहरू ठुला ठुला भएर ती साना साना जिनिकान्टेहरूलाई चाहिँ हेरिरहनु भएको थियो क्या। अनि त्यो जिनिकान्टेहरू ती साना साना मान्छेहरूले के गर्न थाले भन्दाखेरि सबैजनाले त एकाएक त्यो कुकुरहरूले केही सुँघ्छ नि भुइँतिर, त्यसरी नै केही सुँघे जस्तो गरेर त्यो हरेक ठाउँमा यसरी यसरी सुँघ्न थाले क्या भुइँमा। उहाँलाई त अचम्मै लाग्यो, के चिज हो यो, न जनावर हो न मान्छे हो, होइन। सबैजनाले ज्याङ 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 सुँघ्दा सुँघ्दै ती सबैजना त उहाँ भएको रुखतिर नै आइपुगे क्या सुँघ्दा सुँघ्दै। र तीमध्ये एकजना त्यहाँ रुखमै सुँघिरहनेले एकाएक उहाँ भएको माथितिर बसिरहनु भएको थियो माथितिर, त्यहाँ त एकटकले स्वाट्ट यसरी हेऱ्यो क्या। यसरी स्वाट्ट हेर्दाखेरि उहाँले त्यो जुन जिलिगान्टे जस्तो ती काला काला मान्छेको अनुहार त्यतिखेर चाहिँ प्रष्ट देख्नुभयो क्या। त्यो कालो अनुहार होइन, ती दारा निक्लिएका दाँतहरू जस्ता र ती सेतो आँखा उहाँतिर फर्केर फेरि चाचा र चुचु गर्थे, मानौ उनीहरूले वर्षौँपछि शिकार भेटेर खुसी हुन्छ नि जङ्गली मान्छे, हो त्यसरी नै खुसी पो हुन थाले। चाचा चुचु गर्दै उहाँको त अब हंसले ठाउँ छोड्यो, आज चाहिँ म मर्ने भएँ, के चिज हो यो, मलाई भन्नु त भन्थ्यो साथीभाइले, यस्तो यस्तो लामो दुरीमा हिँड्दाखेरि चप्पल सप्पल राख्नु होइन, सौभाग्यहरू राख्नु, लाइटर साइटर राख्नु भन्ने कुराहरू त उहाँलाई थाहा थियो। तर अब अहिले भने चाहिँ के गर्ने के गर्ने, खल्तीमा चुरोट भयो नि लाइटर त रहेनछ। उहाँलाई लाग्छ अब लाइटर त भए त आगो बालेर त बाल्न पायो भने त भूत प्रेत मसान पिशाच सबै भाग्छ भन्ने त सुनिरहेकै हो, यिनीहरू पनि भाग्ला नि त भन्ने थियो उहाँलाई। तर अब लाइटर भएन। अब मानौ यिनीहरूले त अब उहाँलाई माथि फर्केर यति खुसी भयो कि यिनीहरूले त अब उहाँलाई त माथि चढेर ल्याएर अब सिद्धाइदिने भए जस्तो चाहिँ उहाँलाई फिल भयो क्या। तर ती साना साना त्यो जिलिगान्टेहरूले के गर्न थाले भन्दाखेरि केही मात्रामा चाहिँ त्यहीँ बसेर उफ्रिरहेको थिए र केही मात्राहरू चाहिँ त्यहाँभित्र गएर ती पात पतिङ्गर के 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 केहरू हुन्छ सबै ल्याएर त्यो रुख मुनि पो थुपार्न थाले। तिनीहरूले यति थुपारे कि मानौ कुनै त्यो अब त्यो धान कुटिसकेपछि त्यो राखिन्छ नि, पराल थुपारेर राखिन्छ नि, त्यस्तो थुपारेर पो तिनीहरूले त त्यसमा दङदङ त्यो आगो लाउन थाले। जब तिनीहरूले आगो लाउन थाले उहाँको त होस नै उड्यो। यिनीहरू भूत भने त उल्टै आगो बालिरहेछ, यिनीहरू त आगोसँग पनि नडराउने चिज रहेछन् भन्ने भयो। न मान्छे हो न के हो, कसरी आगो बाले पनि थाहा छैन, तर उनीहरूले अब आगो बाल्न सुरु गर्न थाले। त्यो आगो यसरी बाले कि त्यो रुखलाई बिचमा पारेर वरिपरि क्या गोलो बनाएर र त्यो गोलोभन्दा बाहिर उनीहरू चाहिँ रमाउँदै उफ्रिरहेका थिए र च्याइच्याइ गरिरहेका थिए। ती च्याइच्याइका आवाजले त उहाँको कान त यति दिक्क लाग्ने बनायो कि त्यो आवाजै सुन्न नसक्ने त्यस्तो इरिटेटिङ साउन्ड थियो अरे क्या त्यो। तिनीहरूले त त्यो एक सर्कल गोलो आगो डङडङ्ती बाल्न थाले। आगो बल्थ्यो, जहाँ जहाँ कम आगो बल्थ्यो त्यो ठाउँमा फेरि तिनीहरू पात पतिङ्गर खोजेर ल्याएर झन् ठुल्ठुलो त्यो आगो चाहिँ डङडङ्ती ठुल्ठुलो बनाइरहेको हुन्थ्यो क्या। त्यो भइसकेपछि त उहाँलाई त अब उहाँको हंसले ठाउँ छोडिसक्यो, अब के गर्ने के गर्ने, ओर्ल्यौँ आगोमा परेर मरेला भन्ने डर, अब नओर्ल्यौँ यिनीहरूले अब रुखै जलाइदिनु जस्तो गरेर वरिपरि बालिदिइसके। अब बिस्तारै बिस्तारै भने त्यो राप यति चर्को बल्न थाल्यो कि यति चर्को बल्न थाल्यो कि उहाँको जिउ त भतभती पोल्न पो थाल्यो। अब उहाँलाई त एकदम गर्मी भएर आयो होइन, उहाँको खुट्टा अब लत्रिरहेको थियो, त्यो हाँगामा त चढिरहनु भएको थियो, त्यो हाँगामा त अब लगभग उहाँको खुट्टा त भुइँमा लत्रिरहेको थियो, मतलब त्यो हाँगामा लत्रिरहेको थियो, लगभग उहाँको खुट्टा खुट्टा जति त उहाँ त्यो आगोहरू त दनदन्ती आउन थाल्यो क्या। उहाँलाई के लाग्यो, अब यो मुलाहरूले मलाई जिउँदै मार्ने भए, जिउँदै जलाइदिने भए, अब के गर्ने, यसरी त बसेर हुँदैन भन्ने उहाँले सोचेर अब होस् नहोस् उहाँले अब कतिसम्म सहन सक्नुहुन्थ्यो त्यतिसम्म त सहिरहनु भएको थियो, तर अब त सहनै गाह्रो भएर उहाँले त केही गर्नै सक्नु भएन। उहाँ त रुखबाट फ्यात्त तल झर्नुभयो। जब उहाँ रुखबाट तल झर्नुभयो, लड्नुभयो, झरेर उहाँले दायाँ बायाँ केही याद नगरी त्यो आगोलाई यसरी नागेर यस्तो त्यो जङ्गलतिर होइन कुद्न थाल्नुभयो। कुद्दा कुद्दै उहाँ कहाँ जाने कहाँ जाने भएर चाहिँ सिधै उकालोतिर लाग्न थाल्नुभयो क्या।
उहाँले दायाँ बायाँ केही याद गर्नु भएन, उहाँ कुदेको कुदै हुनुहुन्छ। उहाँको पछाडि ती साना जिलीगान्टेहरूले उहाँलाई लहटिरहेछ। उहाँले ती च्याचा र चुचुका आवाजहरू, त्यो इरिटेटिङ साउन्डहरू उहाँको कानमा अझ पनि गुन्जिरहेछ। उहाँले पछाडि फर्किँदै नफर्की सिधै कुद्न थाल्नुभयो डाँडा डाँडा डाँडै डाँडा कुदिसकेपछि एक अलिक माथि पुगेपछि उहाँ फेरि हाइवेमा निक्लिनु भयो। जब त्यो हाइवेमा निक्लिनु भयो, त्यो हाइवेमा निक्लिसकेपछि त उहाँ अब त्यो हाइवेको बाटो नगएर फेरि त्यो हाइवेमा हुन्छ नि एउटा सर्टकट बाटो, माथिबाट तल झर्ने, तलबाट तल जाने, त्यो सानो सानो अर्को बाटो हुन्छ नि, हो त्यहाँ बल्ट्याङ खाँदै गुल्टिँदै त्यो बाटोहरू गुटुङ टुटुङ गुटुङ टुटुङ तल आउनु थाल्नु। जब उहाँ त्यो बाटो तल गल्टङ टङटङ गरेर झर्दै हुनुहुन्थ्यो, त्यतिखेरसम्म उहाँ पनि ती साना साना जिलेगान्टेहरूले उहाँलाई लहटी नै रहेको थियो। त्यो काहीँ काहीँ र कुनै केही आवाज अझ पनि उहाँले सुनि नै रहनु भएको थियो क्या। उहाँले अब कसरी हुन्छ मलाई चाहिँ यो डाँडाबाट चाहिँ सिधै म तलको मेन रोडसम्म चाहिँ निस्किनु छ भन्ने मात्रै उहाँको दिमागले चाहिँ त्यतिखेर त्यस्तो ठान्यो अरे क्या। उहाँ त कतिपय बाटोहरूमा त मजाले नै होइन कुद्दै कुद्दै चाहिँ तल आउन सक्नुहुन्थ्यो अरे, तर कतिपय बाटोमा त उहाँ बल्ट्याङ पनि हान्नुहुन्थ्यो अरे क्या। तिन चारवटा ठाउँमा त उहाँ यस्तरी गुल्टेर गुल्टेर लड्नु भएको थियो। त्यतिखेर गुल्टिँदै गर्दाखेरि कति ठाउँमा त उहाँको लुगाहरू पनि च्यातिए, कति ठाउँमा पिल्छिए होइन। तर ती कुराहरू केही नगरेर आज चाहिँ होस् नहोस् अब अरू कुरा सबैलाई माया मारेर आफ्नो ज्यानलाई चाहिँ बचाउनुपर्छ भन्ने सोचेर उहाँ त्यो ठाउँबाट चाहिँ कुद्दै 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 बल्ल तल्ल उहाँ चाहिँ तलको मेन हाइवेमा चाहिँ पुग्नुभयो। जब उहाँ मेन हाइवेमा पुग्नुभयो, त्यहाँ पुगिसकेपछि चाहिँ ती च्याचाचुचीका आवाजहरू भने चाहिँ उहाँले चाहिँ सुन्नु भएन, ती आवाजै आएन, ती च्याचाचुचीका आवाजहरू केही पनि नआएपछि उहाँले बल्ल तल्ल एकदम ठुलो राहतको सास फेर्नुभयो एकदम। र राहतको सास फेरिसकेपछि उहाँका आँखाहरू भने चाहिँ पछाडि नै थिए ती जिलेगान्टेहरूकैतिर, न फेरि पनि आउँछन् कि तिनीहरू जस्तो गरेर उहाँ चाहिँ हेरि नै रहनु भएको थियो। उहाँ त्यहाँबाट चाहिँ अलिकति बिस्तारै चाहिँ हिँड्दै हिँड्दै अगाडि जाँदै हुन्थ्यो। अगाडि जाँदै गर्दाखेरि चाहिँ अब त्यहाँनिर एउटा सानो बजार जस्तो ठाउँ चाहिँ आउँथ्यो क्या। त्यहाँ आइसकेपछि चाहिँ उहाँ चाहिँ त्यसरी आएको देखेर त्यहाँका तिन चारजना मान्छेहरू जहाँ चाहिँ त्यो पसलहरू थियो त्यहाँको तिन चारजना भर्खर बिहान बिहान भइरहेको थियो, उज्यालो भइरहेको थियो। ती मान्छेहरू एकाएक उहाँलाई देख्ने बित्तिकै ड्रुर कुदेर आयो उहाँ भएतिर। अनि उहाँ भएतिर आएपछि उहाँको जुन हालत देखेर उहाँलाई चाहिँ सबैजना त्यहाँका मान्छेहरूले के भन्न थाल्यो भन्दा चाहिँ के भयो भाइ तिमीलाई के भयो भन्न थाले होइन। अनि अब त्यो मान्छेहरूलाई चाहिँ लाग्यो कि मेरो ट्रक उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ अरू मान्छेहरूले चाहिँ फेरि आफ्नै कल्पनामा के भनिदिनु थाल्यो भने चाहिँ ओहो यो भाइलाई त ट्रकले पो हानेछ है क्या लु, यसको खुट्टा पनि सुन्या रहेछ, जिउ दागो नै कसले हान्यो, मान्छेहरूले त अनेक कुरा पो गर्न थाले त्यहाँ। उहाँले सबै कुरा बोल्न पाउँदा नपाउँदै त्यहाँ भएका मान्छेहरूले अनेक कुराहरू पो गर्न थाले क्या। त्यहाँ कसले हानेछ, यो भाइलाई त ट्रकले हानेछ, धन्न बाँचेछ, यस्तो यस्तो भन्न थाले। उहाँ अब बल्ल तल्ल त सास लिइरहनु भएको छ, त्यत्रो ठुलो उसबाट बचेर आउनु भइरहेछ। उहाँ चाहिँ बल्ल बल्ल उहाँले चाहिँ पानी पानी मात्रै भन्नु पाउनु भएको थियो। एकजनाले चाहिँ खुटेर कुदेर उहाँलाई पानी पनि ल्यायो। जब उहाँले पानी पिउनु भयो र अनि बल्ल उहाँले चाहिँ एकदम राहतको लामो सास फेर्नुभयो। फेरिसकेपछि चाहिँ उहाँले चाहिँ ती भएका मान्छेहरूलाई चाहिँ के भन्नुभयो भने हिजो राति होइन अघिसम्म, अघि बिहानसम्म भनौँ न, त्यतिखेरसम्म चाहिँ उहाँलाई घटिएको जुन घटना होइन, उहाँले देख्नुभएको जुन कुराहरू छ त्यो कुराहरू चाहिँ उहाँलाई त्यहाँ भएका मान्छेहरूलाई भन्नुभयो क्या। अनि त्यो कुरा सुनिसकेपछि त्यहाँ भएको मान्छेहरू पनि एकटकले उहाँको कुरा सुनेर त अचम्मित परे क्या। तर त्यही मध्ये एकजनाले चाहिँ के भने भन्दाखेरि चाहिँ ती साना साना चिज चाहिँ जे कुरा उहाँले देख्नुभयो, जुन कुराले उहाँलाई लखट्यो होइन, जुन कुराले उहाँको ट्रकै हल्लायो, त्यो चिज अरू चिज केही नभएर तिनीहरू त डेरफुटियाहरू रहेछन् क्या, भूत रहेछन् क्या। तिनीहरू असङ्ख्य मात्रामा हुने गर्छन्, तर तिनीहरूले चाहिँ मान्छेलाई खुब सताउँछन् रे क्या। मान्छेलाई खुब सताउने तर मारी चाहिँ नहाल्ने, तर तर्पाउनु चाहिँ तर्पाउने, रमाउने चाहिँ तर्पेको देखेर रमाउने खालका त्यस्तो चिज चाहिँ रहेछन् त्यो भन्ने कुरा उहाँले चाहिँ त्यहाँ भएको मान्छेबाट चाहिँ थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि उहाँलाई चाहिँ अब त्यहाँको मान्छेहरूले चाहिँ मिलेर चाहिँ उपचारको लागि भनेर चाहिँ त्यहीँ नजिकैको होइन एउटा हस्पिटलसम्म पनि पुर्याइदिए। उहाँलाई हस्पिटल पुर्याइसकेपछि उहाँको जुन खुट्टाको अवस्था थियो, जुन मर्केको थियो, त्यो खुट्टा नमर्केर त्यो खुट्टा त उहाँको भाँचिएकै रहेछ क्या। धन्न हिजो राति कसरी कुद्नुभयो के भयो त्यो त उहाँलाई थाहा भएन, अथवा मर्केको थियो होला, कुद्दा कुद्दै भाँचिएको पनि हुनसक्ला होइन, तर उहाँको खुट्टा चाहिँ भाँचिएको थियो, प्लास्टरै गर्नुपर्ने भयो उहाँको खुट्टा त्यतिखेर। र उहाँको अरू जिउ भने चाहिँ कोतारिएको होइन, पिल्छिएकोहरू थिए। जुन चिजले चाहिँ उहाँ, जुन चिजबाट चाहिँ उहाँ बच्नुभयो त्यो चाहिँ उहाँको सेकेन्ड लाइफ हो भन्नुहुन्छ क्या, दोस्रो जन्म थियो उहाँको भनेर चाहिँ उहाँले चाहिँ आफूलाई जिन्दगीमा कहिले नदेखे ती साना साना होइन जुन चाहिँ डेढ फुटियाहरू भन्ने रहेछ, तिनीहरूले चाहिँ तर्सायो भने चाहिँ यस्तो बिन्दुसम्म तर्साउँछ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थिएन। भन्नु त उहाँलाई त्यतिखेर चाहिँ के पनि याद आयो भन्दाखेरि एउटा दिदीकोमा उहाँ बिहान चिया खान पुग्नु भएको थियो, तर त्यो त्यहाँ त्यो के अरे जाँदाखेरि चिया खानु भएको थियो, त्यो चिया खाने दिदीले चाहिँ दायाँबाट नजानु है यस्तो यस्तो हुन्छ भन्ने कुराहरू पनि उहाँले सम्झिनु भयो क्या त्यतिखेर। र त्यो जुन चिज उहाँले जुन त्यो बाँदर जस्ता ती साना साना ती तालुखुइले दारा निक्लेको सेतो आँखा भएको र उहाँलाई देखेर रमाइरहेको दृश्य झलझली अझसम्म उहाँको आँखामा पर्छ भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको थियो। जुन घटना चाहिँ यो रामकृष्ण अधिकारीजीलाई चाहिँ घटेको थियो, यो चाहिँ भन्ने मौका पाएँ।
भनेपछि त उहाँसित त एउटा अब एउटा एडभेन्चरस एक्सट्रिम लेभलकै तपाईँको चाहिँ हरर इन्सिडेन्ट घटेको रहेछ होइन त?
हजुर
एकदमै अब सोच्दाखेरि नै हुन्छ नि त्यो, अब हरर भनौँ कि अब के भनौँ होइन। अब उहाँ ज्यान बचाएर कोही एउटा अब व्यक्तिसँग भागेको जस्तो पाराले उहाँ चाहिँ भाग्नु भइरहेछ होइन, जसले चाहिँ उहाँलाई पछ्याइ पनि रहेछ होइन।
हजुर
अनि अब मान्छे भनौँ भने अब उहाँ चाहिँ मान्छे सोचेर भाग्नुभयो, अब 100 जना जति जुन छ त्यो क्रेचर जस्तो के हो, तर लास्टमा उहाँले जब चाहिँ त्यो भूत, डेढ फुटिया भूत होइन भनेर थाहा पाउनुभयो, तब चाहिँ उहाँको चाहिँ होस हवस नै गयो है, धन्न उहाँ बाँचेर फर्किनु भयो भनेर उहाँले भन्नुभयो नि त।
हजुर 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 हजुर
अहिले चाहिँ उहाँलाई चाहिँ आफूले दोस्रो जन्मै पाएको जस्तो फिल हुन्छ एकदमै।
हजुर
त्यो जुन उहाँले हुनु पनि त हो नि होइन, त्यस्तो अवस्थाबाट अब जे पनि हुनसक्थ्यो उहाँले जे होस् त्यस्तो अवस्थामा पनि जे होस् अब हुन त अब मान्छेलाई एउटा के हुन्छ भने जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ भन्छन् नि होइन त, नत्र भने कोही कोही त त्यहीँनिर तपाईँको बेहोस हुन्छन्।
हो नि। हजुर
तर जहाँसम्म लाग्छ उहाँ बेहोस नै भएको भए पनि अब त्यस्तो एक्सट्रिम लेभलको उहाँलाई तर्साउँदैन थियो होला, किनभने त्यो मार्ने ओर्ने होइन कि त्यो मनोरञ्जन लिनको लागि मात्र हुन्छ नि। अहिलेसम्म मारेको चाहिँ थाहा छैन भन्ने कुरा भएन, बरु उहाँ
हजुर। त्यो चिजहरूले चाहिँ मार्दैनन् रे तर तर्पाउँछन् रे होइन भन्ने कुरा।
तड्पाउने तर्साउने होइन, अनि के मनोरञ्जन लिने भन्नुभयो होइन।
हजुर हजुर। मनोरञ्जन दिने, अब त्यो अरूलाई तर्साएर चाहिँ उनीहरू खुसी हुने एउटा त्यस्तो खालको नि।
त्यही भएर त्यो बच्चा बच्चा टाइपको हुन्छ नि अब उनीहरू होइन।
हजुर हजुर
त्यो उहाँ अब बिहोस नै भएको भए चाहिँ उहाँलाई त्यस्तो केही पनि हुँदैन थियो पनि होला होइन।
सायद।
अब मैले यसो बुझ्दै जाँदाखेरि चाहिँ अब ज्यान नै नलिने भइसकेपछि त बिहोस भइसकेपछि त अब ऊ नै गर्न नपाइसकेपछि भोलिपल्ट जब बिहान बिउजिनुहुन्थ्यो तब चाहिँ अब आरामले हुन्छ नि एउटा मान्छेहरू त हुन्छन् नि त्यो एउटा के कुनै कुनै चिजहरूलाई देखेर चाहिँ मान्छे कति चाहिँ तर्सिएर भाग्छन्, उनीहरूलाई लखाटेको हुन्छ। तर कतिपय चाहिँ बिउजिँदा फेरि पनि त्यही ठाउँमा हुन्छ र केही भएको हुँदैन होला, फर्केको हुन्छ भन्ने टाइपको सुनिन्छ नि त।
हजुर
उहाँ चाहिँ त्यहीँनिर बेहोस हुनुभएको भए पनि के थाहा अब उहाँलाई खासै त्यस्तो कुरा ऊ हुने होइन, त्यत्रो उहाँले भोग्नुहुन्थ्यो या हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ। जे होस् उहाँले चाहिँ म त्यत्रो ठाउँबाट बचेर आएँ भनेर उहाँ चाहिँ दोस्रो जुनी भएको फिल गर्नुभयो है।
हजुर
यो चाहिँ साह्रै नै निकै नै डरलाग्दो अलौकिक निकै नै तपाईँको नौलो होइन अनुभव चाहिँ सुन्न पाइयो भनौँ न है।
हजुर हजुर
निकै नै धेरै धन्यवाद छ हाम्रो रामकृष्णज्यू भन्नुभयो होइन, रामकृष्णज्यूलाई।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो नौलो र निकै नै अलौकिक घटना। एकदमै तपाईँको अब उहाँलाई कस्तो भयो होला भनेर तपाईँहरूले सुनि नै हाल्नुभयो। त्यो अवस्थामा पनि उहाँले चाहिँ आफूलाई बचाउन सफल हुनुभयो।
भनिन्छ मान्छेको अब सास रहन्जेल आश हुन्छ भने जस्तो उहाँले चाहिँ आफूलाई बचाउनको लागि निकै नै तत्पर रहनुभयो र उहाँले कसरी बच्नुभयो त्यो अनुभव हामीसित बाँड्नु भइसकेको छ। हजुरहरूलाई आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई लेखेर पठाउनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन्, अनुभवहरू छन् भने हामीलाई सेयर गर्न सक्नुहुनेछ हाम्रो Nepali horror stories and podcast Facebook पेजमा, या त हजुरले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरको अनुभवलाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमा साट्ने प्रयास गर्नेछौँ। आजको भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।